अफगानिस्तानमा अमेरिकी नेतृत्वको कब्जा विरुद्धको विद्रोहका क्रममा तालिबान लडाकुलाई सहयोग गरेको पाकिस्तानमाथिको आरोप अहिले गलत हो कि भन्ने आशंका उब्जिएको छ। 1996 देखि 2001 सम्मको पहिलो तालिबान सरकारलाई मान्यता दिने तीन देशमध्ये एक पाकिस्तान अहिले अफगानिस्तानसँग भिडन्त गर्न बाध्य भएको हो। पाकिस्तानले अफगान पक्षको आक्रमणलाई बिना कारण गरिएको गोलाबारी भनेको छ। तालिबानले भने पाकिस्तानले युद्ध सुरु गरेको आरोप लगाएको छ। पाकिस्तानले ती आरोपको न पुष्टि न त खण्डन नै गरेको छ। 2021मा तालिबान पुनः सत्तामा फर्किएपछि पाकिस्तानभित्र आतंककारी आक्रमण बढ्दै गएको हो। यही कारण दुई देशबीचको सम्बन्धमा अहिले गम्भीर तनाव देखिएको छ। इस्लामाबादले तालिबान प्रशासनलाई तहरिक ए तालिबान पाकिस्तान टीटीपीलाई आश्रय दिएको आरोप लगाउँदै आएको छ। काबुलले भने आरोप अस्वीकार गरेको छ। तालिबान रक्षा मन्त्रालयका अनुसार बिहिबार काबुलमा दुई शक्तिशाली विस्फोट भयो। अफगानिस्तानले सार्वभौम क्षेत्रको उल्लङ्घन गरेको आरोप लगायो। इस्लामाबादले ती विस्फोटमा आफ्नो संलग्नता स्पष्ट रूपमा अस्वीकार नगरे पनि टीटीपीका गतिविधि नियन्त्रण गर्न भन्यो। यो सँगै पहिले सुरक्षा हितका मामिलामा सहयोगी रहेका पाकिस्तान र तालिबान बीच अहिले शत्रुता बढेको छ। इस्लामाबादले तहरिक ए तालिबान पाकिस्तान टीटीपीका लडाकु लुक्ने स्थान लक्षित अफगानिस्तानभित्र हवाई हमला बढाएपछि दुई देशबीचको सम्बन्ध तीव्र रूपमा बिग्रिएको हो। विश्लेषकले पाकिस्तानी सैनिक विरुद्ध टीटीपीका हमलामा हालसालै भएको वृद्धिलाई यो घातक भिडन्तको मुख्य उत्प्रेरकका रूपमा व्याख्या गरेका छन्। लाखौं अफगान शरणार्थी निष्कासन गर्ने पाकिस्तानको हालैको निर्णयले पनि दुई देशबीचको सम्बन्ध बिग्रिन थालेको हो। दक्षिण एसियामा परिवर्तन भइरहेको सुरक्षा गतिशीलता र सम्बन्धका बीचमा यो तनावसँगै क्षेत्रीय चासो पनि बढेको छ। इरानले सीमा जोडिएका यी दुई देशबीचको स्थिरताले क्षेत्रीय स्थिरतामा योगदान पुर्याउने भन्दै दुवै पक्षले संयमता अपनाउनु पर्नेमा जोड दिएको छ। कतारले पनि दुवै देशलाई संवाद र कूटनीतिलाई प्राथमिकता दिन, संयम अपनाउन, तनाव कम गर्न, स्थिति थप बिग्रन नदिन र क्षेत्रीय शान्ति तथा स्थिरतामा योगदान पुर्याउने तरिकाले विवाद नियन्त्रणका निम्ति आग्रह गरेको छ। साउदी अरबले संयम अपनाउन, तनाव वृद्धि हुनबाट जोगिन र संवाद तथा विवेकलाई अँगाल्न आह्वान गर्दै क्षेत्रीय सुरक्षा र स्थिरता कायम गर्न सहयोग पुर्याउन भनेको छ। सीमा भिडन्तबारे भारतले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। हाल भारतले अफगान विदेश मन्त्री आमिर खान मुक्ताकीलाई पहिलो पटक आफ्नो देशको भ्रमणमा आतिथ्य प्रदान गरिरहेको छ। इस्लामाबादले नयाँ दिल्लीको तालिबानसँगको संलग्नतालाई सधैँ शंकाको दृष्टिले हेर्दै आएको छ। मुक्ताकीलाई भारतमा दिइएको रेड कार्पेट स्वागत नै पाकिस्तान सेनाले तनाव वृद्धि गर्ने अन्तिम निर्णयको एक प्रमुख कारण बनेको हुन सक्ने विश्लेषण पनि गरेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।